त्यही छिमेकी राष्ट्र इन्डियामा चाहिँ आसाम प्रदेशका कुरा अनि पश्चिम बङ्गाल प्रदेशका कुरा, यी विभिन्न प्रदेशका नामाङ्कनको विषयहरू थिए। त्यहाँ हुँदा के प्रदेश देश नै छुट्टिएको छैन, अझै पनि समग्रमा इन्डिया नै छ। म धेरै कुरा व्याख्या पनि गर्न चाहन्न, सायद एउटा हाँसोको पात्रमा हुन सक्छु म एक्लो, तर हिजो स्थानीय नामाङ्कनहरू हुँदै गर्दा केही कुरा आए अघि पनि, तर म एउटा तावा, मेरै गाउँ तावा छ र लिङ्खिम छन्, लिङ्खिम नै छ, गाविस लिङ्खिम थियो र हेल्लोक थरीहरू छन्, हेल्लोक नै छ गाउँ। खै त्यो गाउँ टुक्कियो र के कारणले त्यो नाम राखियो, त्यो पनि त राखिनु हुँदैन थियो नि त। आज म फक्तङलुङ गाउँपालिकाको, म आफू 5 नम्बर वडाको मान्छे हो, मेरो गाउँपालिका फक्तङलुङ राखियो। खै त्यसले पनि त त्यहाँ तम्मर खोला पालिका हुनुपर्थ्यो नि, त्यहाँ पनि त तम्मर खोला त सबैको उयो त समेटेको थियो नि त। पहिचान अधिकार त्यो खोला नालाले मागेको थिएन सभामुख महोदय। आदिमकालदेखि बसोबास गर्ने त्यो खोला नालालाई संरक्षण गर्ने व्यक्तिहरूले पहिचान मागेको थियो, संघीयता मागेको थियो, समानता मागेको थियो, समान हैसियत मागेको थियो। कुनै पनि नाम राख्दैमा जातीय द्वन्द्व हुने यो भ्रम सिर्जना कसरी गरियो त्यो थाहा छैन मलाई। यदि त यस्तो हो भने हाम्रो श्रद्धेय ठुलै नेता हुनुहुन्छ त माधव नेपाल, यो देशको नाम किन नेपाल राखियो, थरी किन त्यस्तै हो भने यस्ता विभिन्न धेरै उदाहरणहरू छ। सायद मैले धेरै कुरा राखिराख्न औचित्य हुँदैन, त्यही पनि नेपालको सबै खाले विभेद र समाज असमानताको विरुद्ध लामो समयदेखि श्रमजीवी वर्ग र उत्पीडित समुदायले पटक पटक आन्दोलन एवं विद्रोह गरेको सबैलाई जग जाहेरै छ। ऐतिहासिक जनयुद्ध 62-63 को जनआन्दोलन, मधेस आदिवासी जनजाति आन्दोलन, ज्ञात लिम्बू आन्दोलन, थरवट आन्दोलन एवं सबै खाले पहिचान आन्दोलनमा सरिक भई प्राण आहुति दिने ज्ञात अज्ञात महान शहीदहरूलाई नमन गर्न चाहन्छु। उत्पीडित समुदायको राजनीतिक अग्रगमनको पक्षमा सबै खाले आन्दोलनहरूको उपलब्धि स्वरूप अन्तरिम संविधान हुँदै संविधान सभाको निर्वाचन पश्चात हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै गर्ने अवसर प्राप्त गरेका छौँ। सभामुख महोदय, निश्चय पनि पहिचान र अधिकार हिमाल, पहाड, नदी, खोला, नाला आदिलाई चाहिएको होइन। यो त त्यो भूगोलमा बसोबास गर्ने मानव समुदाय र तिनको भाषा, धर्म, संस्कृति र मनोविज्ञान, आर्थिक प्रणालीले समष्टि तिनै मानव समुदायलाई चाहिएको थियो किराँत प्रदेश, तिनै मानव समुदायलाई चाहिएको थियो लिम्बुवान प्रदेश। यस परिप्रेक्ष्यमा नेपालको 6वटा प्रदेशले नामाङ्कन पाइसकेको थियो। हामीले स्वभावैले चाँडै हुनुपर्छ भनेका थियौँ र अन्तरिम संविधानको धारा 38(1) को कमा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको बहुमत सदस्यको निर्णय, विभिन्न खाले अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू र यो संविधानले गठित विधानको संविधान सभाको साझा सहमतिका विषयहरूको मर्म र भावनालाई सम्मान गर्ने भन्ने वाक्यांशलाई आधार मानी यस प्रदेशको नाम किराँत लिम्बुवान सगरमाथा प्रदेशको पक्षमा रहेको अवगत गराउन चाहन्छु। यी सबै नामहरू जातीय पहिचानमा आधारित छैनन्। यो त यस प्रदेशको इतिहास हो, भूगोल हो, ऐतिहासिक संस्कृति हो र साझा मनोविज्ञान हो। सभामुख महोदय, संघीयतालाई सफल बनाउन, गणतन्त्रलाई कमजोर बनाउन र परिवर्तनका एजेन्डाहरू ल्याइन यथास्थितिवादी शक्ति र पुनः स्थापन वादी शक्तिहरू विभिन्न र रहेका अवस्थामा मजदुर, किसान, अधिकारविहीन समुदायको सपना खुल्चिने चेष्टा यत्रतत्र देखिन्छ। यसका विरुद्धमा जस्तोसुकै मूल्य चुकाउन परे पनि जसपा नेपाल अग्रिम मोर्चामा रहेको जगजाहेर गराउन चाहन्छु। प्रदेशको सबै खाले विद्यमान विविधताले सम्हाल्दै उत्पीडित समुदायको आवाजको सम्बोधनको लागि प्रस्तावित किराँत लिम्बुवान सगरमाथा प्रदेशको पक्षमा घनीभूत छलफल गराई प्रदेशको नामकरण पुनर्विचार गरियोस्। यहाँ सदनमा बहुमत रूपले पास भएको प्रदेशको नामले यो एक नम्बर प्रदेश भोलि हिंसा मुक्त भएको होस्, आन्दोलन मुक्त भएको होस्। ठिक छ, धेरै व्याख्याहरू गरिएको छ। मेरो मुन्धुम, म एउटा लिम्बुनी भएर मुन्धुमको विषय आउँदा शब्द मात्र मुन्धुमले पनि मलाई यहाँ टच गरेको छ, किनकि मेरो भाषा बोल्दा गाई खाने भाषा, मान्छे खाने भाषा बोलिन्छ। मेरो लिपि लेख्दाखेरि कहाँको यो चाइनिज लिपि हो कि के हो भनिन्छ, तर म पनि यही नेपालको नेपाली हुँ, यही भूमि पुत्र हुँ म पनि। मलाई त्यो पीडा छ जब संस्कृत भाषा नेपाली भाषा डेभलप भएको भाषालाई आज नेपाली भाषा हाम्रो राष्ट्रभाषा मान्छौँ, सम्मान गर्छौँ, तर त्यही भित्र मेरो लिम्बू भाषाको सम्मान हुनुपर्छ। र लिम्बुवान भन्दैमा जातीय होइन, यदि भन्नुहुन्छ भने याक्थुङबा चाहिँ हामी जातीय हौँ। लिम्बुवान ऐतिहासिक पृष्ठभूमिको आधारले लिम्बुवानको माग राखेका हौँ।
ऐतिहासिक पृष्ठभूमिको आधारले, सभ्यताको आधारले किराँत प्रदेशको माग गरेका हौँ, नामाङ्कन हुनुपर्छ भनेका हौँ। त्यसमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन राख्दाखेरि सबैलाई यो एक नम्बर प्रदेशको आम जनतालाई घात नै हुन्छ भने म आफूलाई सती गएरै म यही नामको उसमा स्वीकार्नु विकल्प मेरो के नै रहन्छ र? कुनै यहाँ सभासद मन्त्री खान यहाँ लोभ लालचले आएको होइन। म सिङ्गो म जस्तो पीडित भाषाविहीन 2062-63 जनआन्दोलनमा 19 दिन जनआन्दोलनमा हिँड्दा यो टन्सिल भएको मेरो यो रोग सुरु भएको अझै पनि क्लियर भएको छैन, त्यहाँदेखि सुरुवात भएको त्यसरी हिँडेको थियौँ। त्यसै म बीबीसीको मेम्बर पनि हुँ, आफूलाई महिला अधिकारकर्मी पनि ठान्दछु र लैङ्गिक समानताको कुरा र पहिचान सहितको संहिताको कुराहरूलाई लिएर मेरो पनि घर परिवार थियो सानो, मेरो पनि आफ्नै जिन्दगी गुजारा गर्ने उयो थियो होला। तर यिनै विषय, यिनै अन्याय, यिनै विभेद, यिनै दबावलाई हुने उसलाई बोल्न नसक्नेको आवाज, देख्न नसक्नेको आँखा बन्ने कोसिस गरेर मैले पनि धेरै कुरा त्यागेर म यहाँसम्म आएकी थिएँ। तर विडम्बनाका साथ बरु मैले राजनीति, पहिचानको, संहिताको, लैङ्गिक समानताको कुनै पनि विषय नउठाई घरमा ऐसारामले मेरो जिन्दगी गुजारा गरेर बसेको भए मेरो आफ्नै दुनियाँ हुन्थ्यो। अझ त्यो पीडाले म अत्यन्तै आफूलाई सम्हाल्न सकेकी छुइनँ। यसमा व्यक्ति विशेषको बुझाइ अनुसार मलाई बुझ्नुहुनेछ। सायद मैले कसैकोमा हाँसोको पात्र बन्न त म आएको होइन, आफूलाई कन्ट्रोल गर्न सकिनँ, त्यसमा म माफी चाहँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि सङ्घीय अभिवादन। जय लिम्बुवान, जय किराँत, जय मधेस।